र मानव जातिको सम्मान, समानता, भलाइ, एकता यस पक्षका, शान्तिका पक्षका मानवीय भावनाबाट उत्प्रेरित र यसलाई प्रोत्साहन गर्ने खालका समाजको सुप्रबन्ध, सुशासन, सुव्यवस्था, शान्ति सुव्यवस्था, उत्पादन र विकास यी कुराहरूमा जोड दिने खालका कतिपय छन्। कतिपय समाजको अनेक तन्तुहरूलाई जोड्ने कुराहरू छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, समाज कानुनले, प्रशासनले, कानुन कार्यान्वयनले मूलत समाज चलेको हुँदैन। समाज बेथितिमा गयो भने समाजले सामाजिक मूल्य मान्यता मर्यादाहरू, उचित मर्यादाहरूको पालना गर्न छोड्यो भने के हुन्छ भन्दा 24 गतेको घटना जस्तै देशमा अराजकता हुँदो रहेछ, परिस्थिति काबुभन्दा बाहिर जाँदो रहेछ। त्यो किनभने सामाजिक मूल्य मान्यता माथि प्रहार हुन थालेको लामो समय भयो। नेपाली समाजमा तपाईँ भन्ने संस्कृतिमाथि हमला भएको धेरै भयो। तिमी भन्ने तिमीबाट, तँ भन्ने तँबाट गाली, अश्लील गाली, गाली गलौज गरेर मान मर्दन गर्ने यो परम्परा चल्दै गयो, जसले गर्दा मानवीय एकता, मानवीय संवेदना जस्ता कुराहरू रहन छोड्दै गए, जसले गर्दा जेसुकै गर्न पनि हिचकिचाहट नहुने, अमानवीय खालका कुराहरू हुने, अमानवीय खालका क्रियाकलाप गर्न नहच्किने यस्ता प्रवृत्तिहरू भए। तर हामीले हाम्रा गौरवपूर्ण सामाजिक सुप्रबन्धका निम्ति गरिएका प्रबन्ध र त्यस अन्तर्गत बढेका हाम्रा सामाजिक मूल्य मान्यता र समाजलाई साँच्चै बाँध्ने, समाजलाई साँच्चै सञ्चालन गर्ने सामाजिक सांस्कृतिक तन्तुहरू जो देखिँदैनन् धेरै, कानुनमा लेखिएको धेरै हुँदैन, त्यसका निम्ति झ्यालखान बनेका छैनन्, त्यसका निम्ति हिरासत बनेको छैन, हतकडी बनेका हुँदैनन्, त्यसका निम्ति अदालतको स्थापना हुँदैन। त्यस्ता मूल्य मान्यताबाट समाज प्रमुख रूपमा चलेको हुन्छ। अहिले त्यस्ता कुराहरूका लागि हामीले राम्रा कुराहरूलाई बढाउनु पर्दछ र नराम्रा कुराहरूलाई छोड्दै जानुपर्दछ, सच्याउँदै जानुपर्दछ। यसै प्रसङ्गमा मानव र जीवजन्तु, प्रकृति र पशुहरू, मान्छे र पशुहरू, मान्छे र पन्छी, मान्छे र वनस्पति, मान्छे र मान्छेका बीच, दिदीभाइ दाजु बहिनीका बीच, अनि सम्पत्तिको निर्माण भएपछि सम्पत्ति र मान्छेको सम्बन्धका बीच अनेक सम्बन्धहरूलाई एकैसाथ जोडेर ल्याएको तिहार। यसभित्र भैलो छ, देउसी छ, लक्ष्मी पूजा छ, काग पूजा छ, कुकुर पूजा छ, लक्ष्मी पूजाभित्र गाई पूजा छ, धन सम्पत्ति आदिको पूजा छ, भाइ टीका छ, गोरु पनि पुजिने गोरु तिहार छ। यस्ता थुप्रै कुराहरू यसभित्र मिसिएर आएका छन्। यो वास्तवमा इकोसिस्टम बुझाउने कुरा, वातावरण बुझाउने कुरा, मानवीय सम्बन्धलाई सुन्दर ढङ्गले परिभाषित गर्ने कुरा, यी सबै कुराहरू यसभित्र समेटिएका छन्। त्यसकारण हामीले गर्व गर्नुपर्दछ। यी चाडहरूको एकैचोटि बनेका होइनन्, यी हजारौँ वर्ष लगाएर बनिएका चाडहरू छन्। अर्थपूर्ण ढङ्गले समाजलाई मिलाउने एकताको सूत्रमा बाँध्ने कुराहरू छन्। भाइटिकाका दिन अर्थात् भाइ पूजाका दिन रानी पोखरीमा पनि दिदीबहिनी नभएकालाई दिदीबहिनी बनेर टीका लगाइदिने, यसमा जाति सोधिँदैन, धर्म सोधिँदैन, केही कुरा पनि सोधिँदैन, केहीको विभेद गरिँदैन र भाइ बनाइन्छ, दाजु बनाइन्छ। त्यसै गरेर काष्ठमण्डपमा पनि सोधिँदैन। हाम्रा घर गाउँमा पनि दिदी मान्ने, बहिनी मान्ने, दाजु मान्ने, भाइ मान्ने र त्यसलाई मेन्टेन गर्ने प्रचलन छ। दिदीबहिनीहरू नभएकाले त मान्ने भयो, बनाउने भयो, भएकाले पनि टाढा छ टिको लाउन पाउँदैन भने त्यस्तोमा दिदीबहिनी मान्ने चलन छ। आफ्नै दाजुभाइ छैन भने अरू दाजुभाइलाई दाजुभाइ मानेर टिका लगाउने चलन छ र त्यस सम्बन्धलाई जीवन पर्यन्त मेन्टेन गर्ने चलन छ। यो सामाजिक सुप्रबन्ध, सामाजिक एकता, सामाजिक सद्भाव, यी सब चिजका लागि असाधारण कुरा हो। यसको योगदान असाधारण छ। विध्वंस केही घन्टामा गर्न सकिन्छ, सकिँदो रहेछ। हिरोसिमामा एउटा बम पड्काउँदा निमेषभरमा एउटा सहर, त्यहाँको आबादी, त्यहाँका जीवजन्तु, त्यहाँका पशुपन्छी सबै विनाश भए। नागासाकीमा एउटा बम पड्काउँदा समाप्त र फैलाइएको आक्रोश, घृणा, अमानवीय चरित्र फैलाउँदै भयो, केही घन्टामा विनाश हुँदो रहेछ। हामीले यो विनाशकारी संस्कृति, फाटोवादी संस्कृति, घृणावादी संस्कृति, यस्ता संस्कृतिहरूबाट टाढा हटेर बन्धुत्ववादी, भ्रातृत्ववादी, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ भन्ने भावना, एक अर्काले कति गरेर बल्ल जोडेको छ। एउटा सानो घर फलानासँग फोटो खिचेको थियो भनेर जलाइएको छ। त्योभन्दा अमानवीयता के हो? अर्को एउटा आश्चर्यको कुरो यो दुनियाँमा बेबी, अरे नेपो बेबी। अब त्यो बच्चाको के दोष? बाबुआमाले प्यारो गरे होलान्, माया गरे होलान्, नुहाई खाए होलान्, काखा लिए होलान्, कुखुरामा राखेर हल्लाए होलान्, झुलाए होलान्, सरसफाइ गरिदिए होला, बुबु माम खुवाइदिए होला, सधैँ थप्पड हानेर रुवाइरहनु पर्थ्यो कि के गर्नु पर्थ्यो त्यसलाई? त्यो त होइन होला। बाबुआमाले माया गरेर छोरी होइनन् उनी, एउटी कलाकार, उनका लागि अप्रत्याशित कुरा हो। उनी विचार गर्दैछ, यो समाज हो कि यो मान्छेहरूको भिड मात्रै हो, यो सभ्य समाज हो कि यो असभ्यहरूको जमात भिड हो, यो पोलिटिक्स हो कि यो क्रोध हो, आवेश हो, घृणाको राजनीति हो। म त्यता पनि जान चाहन्छु। एउटाको प्रश्न होइन, हरेक बालबालिका दोषी छन्, बालबालिका दोषी हुन्छ, बालबालिकाहरूलाई त्रसित बनाइएको छ। कलिलो बाल मनोविज्ञानमाथि भयानक आक्रमण भएको छ नेपो बेबी भनेर। जो मन पर्दैन त्यो नेपो बेबी।
उसलाई डर लाग्छ, अब आतङ्क हुन्छ, विद्यालय जान छोड्छ। मलाई नेपो बेबी भनेर पिट्छन् कि मार्छन् कि के गर्छन् के गर्छन्, प्रताडित हुनुपर्दो छ बालबच्चा। के सिक्दै गएको छ हाम्रो समाज? कसले एउटा हल्ला चलाइदिन्छ त्यही हल्लाका पछि हामी। एकपल्ट पूर्व चलेको थियो, के अरे मिटु भन्ने एउटा चलेको थियो। कहाँ कसले मिटु के चलाइदियो, यहाँका भद्र महिलाहरू पनि मिटु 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 लेखेका छन्, के लेखा हो के लेखा हो, कहिले यो कुरो भन्दा 50 वर्ष अगाडिको भनेका छन्, मिटु लेखा। यस्ता कुरा किन सिक्छ? गुन्डुको घरको नक्सा के लोकेसन सब कताबाट जाने बाटो दिएर आक्रमण गरेका एआई जडित बनाएर मलाई एकदम घाइते रगत पक्ष देखाएर यो सब सरकारलाई रिस उठे पनि जसलाई रिस उठे पनि म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले पनि छ र लडेर यस देशलाई शान्तिपूर्ण देशमा परिणत गरेर छोड्छ। यस देशमा यो लुटपाटको संस्कृति, अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने अथवा आफ्नो खुसी र सुविधाका लागि अर्काको सम्पत्ति लुट्ने, कस्तो रिस हो, कस्तो आक्रोश हो, कस्तो के हो, अर्काका घरमा आगो लगाउने, यस प्रकारका। अनि कुप्रचार जति पनि गर्न पाइने, कुप्रचार गरेर समाजमा अस्वस्थता फैलाउनेहरूप्रति सरकारलाई रिस उठ्नुपर्ने हो। त्यस्तासँग रिस उठ्दैन सरकार। 4000 मोटरसाइकल फलानाका घरमा आगो लगाउन, मार्न, ध्वस्त पार्न जाँदै थिए, मैले रोकेर केपी ओलीलाई बचाएँ भनेर मान्छे वक्तव्य दिइराखेका छन्, भाषण गरिराखेका छन्। सरकार आनन्दले ती कुरा सुन्दा मुस्कुराएर बस्छ। समाजमा शान्ति हुनुपर्छ भन्यो भने सरकारलाई रिस उठ्छ, झोक चल्छ। कस्तो सरकार, अचम्म लाग्छ। सरकारलाई रिस उठोस् कि नउठोस्, मैले भने नेकपा एमाले पनि यस देशमा छ र शान्ति स्थापना गरी छोड्छ, देशमा सुशासन स्थापना गरी छोड्छ, भ्रष्टाचार नियन्त्रण गरी छोड्छ। नयाँ पुस्ता, उदाउँदो पुस्ता र आउँदो पुस्ताका लागि यो एकदमै कुरूप भएको, गरिब भएको, हरितन्नम भएको यस्तो देश भद्रगोल देश छोड्ने होइन, एउटा सुसभ्य, विकसित, शान्तिपूर्ण देश त्यस्तो छोड्छ। विदेशीहरूले भिसा रोक्दै जाने खालको होइन। हाम्रो पासपोर्ट देखाएपछि नेपाल एउटा इमान्दार सही देश हो भन्ने, त्यहाँका नागरिक सही हुन् भन्ने एउटा गर्व गर्न पाइयोस्। यो त आगो लाउने देशका मान्छे भनेर हामी चिनिन चाहँदैनौँ, हाम्रा सन्तानलाई चिनाउन चाहँदैनौँ। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक हिजो मात्रै सकेका छौँ। केन्द्रीय कमिटीले ठिक निर्णय गरेको छ, कुनै आवेश उत्तेजना बिना अहिलेको सरकार आगजनी, तोडफोड, लुटमारको एउटा भयावह स्थितिबाट जन्मिएको, संविधान र कानुनले कतै नचिनेको असंवैधानिक सरकार। फेरि सरकारलाई झोक पो चल्ला कि भन्ने, यो असंवैधानिक सरकार हो, कुन संविधान अनुसार भनेको छ? अनि आवश्यकताको सिद्धान्त, संविधान अनुसार निर्वाचन आयोगले तोके अनुसार, निर्वाचन आयोगले दबावमा होइन, कानुन सम्मत आवधिक ढङ्गले तोके अनुसार भएको निर्वाचनबाट कानुनी सबै प्रक्रिया पुरा गरेर जनताको अभिमतबाट आएको जनप्रतिनिधिहरूको संस्था, सर्वोच्च संस्था संसद विघटन गर्ने अधिकार कसले दियो, कहाँबाट पाइयो? क्रान्तिबाट बनेको सरकार। कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ, शान्तिबाट हिंसा अराजकतामा धकेलेको छ।
कानुनी राजबाट आवेश उत्तेजना प्रतिशोधको राजमा परिणत गर्ने गरी प्रतिगमन भएको छ। डर त्रास रहित ढङ्गले मान्छे हिन्डुल गर्थे, त्यस ठाउँबाट सिँगै देश त्रसित मनोविज्ञानमा भएको स्थितिमा आज पसले, हरेक पसले मेरो पसल लुटिन्छ कि भनेर डराउँछ। हरेक बाटामा हिँड्ने पैदल यात्री, पहिले पहिले महिलाहरू हरेकको गलामा सिक्री देखिन्थ्यो, अहिले सिक्री देख्न मुस्किल छ, किनभने कतिबेर कसले सिक्री मात्रै लाने हो कि आफूलाई पनि गन्ड्याङ मुन्डुङ पारेर पाङपुङ पार्ने हो, ठेगान छैन। त्यस्तो स्थितिमा देश पुगेको छ। अनि यो प्रतिगमन नभएर चाहिँ क्रान्ति हुन्छ। क्रान्तिबाट बनेको यो सरकार, यो 1%ले पनि समर्थन नगरेको सरकार हो। 1% भनेको 3 लाख हुन्छ। 3 लाख मान्छेले यो सरकार बनाएको होइन, आम जनता सहभागी भएर होइन, आम जनतालाई त्रसित बनाएर तिनका घरमा आगो लगाएर तिनलाई घर घरभित्र पसाएर हाटहुट लाटलुटका बीचमा बनाइएको सरकार। अनि यो सरकारको सिफारिसमा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। यो प्रतिगमन हो। त्यसकारण यस प्रतिगमनलाई सच्याउनु पर्दछ र प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। देशलाई शान्ति, संविधान, लोकतन्त्रको पक्षमा फेरि फर्काउनु पर्दछ। हाम्रो पार्टीले निर्णय गरेको छ। म देशभरिका हाम्रा कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस कामको तयारीमा लाग्नुहोस्। अनि दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने, कि अरू कुनै आधार छ, कारण छ? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, कहिलेदेखिको 7 साल पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 46 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 62 63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ र कुनै आम्दानी नभएका धनाढ्यहरू छन् अहिले काठमाडौँ, कुनै आम्दानी नभएका, आम्दानी छैन, हात लच्किने गरेका सुनका बाला लाएर हिँडेका छन्, काँधले नथाम्ने गरेका सुनका मोटा मोटा दामला बाँधेर हिँडेका छन्, आम्दानी सामदानी छैन। कसको गर्ने? पाखुरा साना हुनेको गर्ने सम्पत्ति छानबिन कसको हुन्छ? धम्काउनेको नहुने, अरूको हुने कि जोसँग रिस उठ्छ त्यसको चाहिँ हुन्छ? गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउनुहोस्, ख्याल गर्नुहोस्। यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घाम जुन नहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ। अनि यो सरकारका यत्रा धाक धक्कु हामीले धेरै सरकार देख्यौँ।
प्रतिगमनका कुराहरू पनि देख्यौँ। माघ 18 देख्यौँ, 19 देख्यौँ, अरू देख्यौँ, कि आश्विन 18 माघ 19 सबै पनि देख्यौँ हामीले। त्यसर्थ जेनजी कलिला भाइ बहिनीहरूलाई उनका टाउकामा आरोप थुपारेर हिजो हाम्रो केन्द्रीय कमिटीमा नमिल्दो गरी भए पनि एकजनाले एउटा दृष्टान्त दिएका थिए। काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, ए के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बिउ टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेनजीका गालामा बिया टाँसेर सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी लौरो टेकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेको छ, बिया टाँसेको छ जेनजीका गालामा। अनि जेनजीले यस्तो आगो लाउँछ, मैले धेरैपल्ट भनेको छु, जेनजीले राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लगाउने खालका आपराधिक क्रियाकलाप जेनजीले गर्दैन, गर्नै सक्दैन, गरेको होइन, गरेको छैन, फेरि पनि गर्दैन। गालामा कसैले बिया टाँसो भन्दैमा त्यति विवेक नभएका छैनौँ हामीले। त्यस्ता काँक्राका बिया गालामा अर्काको गालामा टाँसिदिनेहरू धेरै देखेका छौँ, धेरै चिनेका छौँ। खोजी गालामा बिया टाँसिदिनेहरूको हुनेछ, टाँसिएकाहरूको होइन। समय गतिशील छ, समय परिवर्तनशील छ, गतिशील छ। म प्रिय जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, एक ढङ्गले उहाँहरू ट्रमाको स्थितिमा हुनुहुन्छ। आफूले के चाहेको के भइदियो, देश राम्रो बनाउला भनेर चाहेको जेनजीहरूले, तर बर्बाद भयो, बर्बाद बनाए, यो कुरा देखेको। त्यसकारण अब हामीले जसलाई सुरक्षा चाहिएको होइन तिनका घरमा अहिले सुरक्षा राम्रो प्रबन्ध गरिएको छ। जसलाई सुरक्षामा थ्रेट छ भनिराखेका छन् उनीहरू आफैले, उनीहरूका घरबाट प्रहरी फिर्ता गरिएको छ, स्कर्टिङ नदिने भनिएको छ। सबभन्दा बढी थ्रेट जसलाई छ उसँग स्कर्टिङ छैन, उसको सुरक्षा फिर्ता गरिएको छ। यो कुरा भन्यो भने सरकारलाई रिस उठ्छ, गजब लाग्छ, सरकारलाई रिस उठ्छ। के गर्नुहुन्छ त रिस उठ्यो भने? त्यसो भए मैले अघि सुरुमा भनेको थिएँ, नेकपा एमाले छ यस देशमा, नेकपा एमाले छ, तसर्थ यस देशमा शान्ति सुव्यवस्था पुनर्बहाली गर्छ। प्रहरी भाइहरू हतियार चलाउन दिइएन, वर्दी खोसिए, हतियार खोसिए, पिटाइ खाए उनीहरूले, गोलीगट्ठा खोसियो, उनीहरू मारिए, रेटी रेटिकन कुटी कुटिकन अनेक विभत्स ढङ्गले प्रहरीको हत्या भयो। त्यस्ताहरूलाई समात्यो भने तत्काल छोड्नु भन्ने आदेश आउँछ। सबैलाई थाहा छ कसले दिएको आदेश, म भनिरहन्न फेरि रिस उठ्ला भनेर आदेश गर्छन् त्यस्तालाई। फेरि केपी ओलीलाई कसरी कुनै न कुनै बाटो त निकाल्नै पर्यो भनेर बैठक बसाउँछ, थुन्नै पर्यो।
एकपल्ट चिना हेराएर बस्नु, कहाँ पुगेका छन् ग्रह दशा? यो चिनामा अलिक विश्वास गर्न छोडेका र ज्योतिषीलाई चिना देखाएर बस्नु, कहाँ पुगेका छ तिम्रा ग्रह दशा? 1200 हतियार, 21 थान एसएलआर, अटोमेटिक गनहरू उनीहरूका हातमा छ। 5,500 कैदमा राखेका मान्छेहरू 5,500 बाहिर छन्। कसले भगायो, ती कसरी बाहिर छन्, हतियार कसको हातमा छ, कसले लुटेको हो, कसले लुटाएको हो, गोलीगट्टा कसको हातमा छ? चुनाव गराउने, त्यही हतियार बोकेर चुनाव गराउने। राजनीतिक नेताहरूलाई चुनावमा जान दिँदैनौँ। वाह, राजनीतिक दलहरूले चुनावमा भाग नलिएर आफै मात्रै भाग लिएर चुनावको ड्रामा गर्ने, कति राम्रो ड्रामाको परिकल्पना छ। तसर्थ यस्ता परिकल्पना यो जनतालाई झुक्क्याउने, जनता ठग्ने मेलो मात्रै हो। यति वर्षदेखि म्यानमारमा आङसान सुकीको विरुद्ध कु भएर 6 महिनामा गराउँछु भनेको चुनाव कति वर्ष भयो? म्यानमारमा 6 महिनामा गराउँछु चुनाव भने होइन, कति वर्ष? जेनजीको नाममा आन्दोलन गर्ने, जेनजीले के गर्यो नेपालमा? के गर्यो जेनजीले? जेनजी आमैलाई प्रधानमन्त्री बनायो। बङ्गलादेशमा शेख हसिना 75 वर्षकी बुढी भइन् भनेर बेसरी नारा लाग्यो, बुढी भइन् हुँदैन। 85 वर्षका हजुरबालाई फ्रान्सबाट झिकाएर शासक बनाए। कहाँ गयो जेनजी आन्दोलन? जेनजीले के 75कालाई हटाएर 85कालाई ल्याउन नै आन्दोलन गरेका थियो? त्यही पनि देशभित्र होइन, फ्रान्समा बसिरहेको। अहिलेको सरकारले त्यस्तै सोचेको होला हामीलाई। याद रहोस्, मैले अस्ति नै भनेको थिएँ, यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ? हामी त देशभित्र बसेर, जेलमा बसेर होस् कि भूमिगत बसेर होस् कि जसरी होस्, जेल देशभित्रै बसेर सङ्घर्ष गरेर आएको शक्ति हो। त्यसकारण हामी त्यस्तो कमजोर खालका भूतिहारा होइन। अनि चुनाव गराउनेहरूले मलाई झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने, काठमाडौँ उपत्यका साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। जथाभावी गर्ने, मन पर्ने गर्ने, कहाँबाट ल्याएको तिमीले यो देश? हाम्रो होइन। मौखिक आदेश जे पनि गर्न पाइन्छ, निर्णय भनेर जे पनि गर्न पाइन्छ, कारण हुनुपर्दछ। हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21 मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21 मा चुनाव हुन्छ भन्छ। यो तपाईहरुको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन। यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापन गरेका छौँ। अब त अपराधीहरू प्रहरीको वर्दीमा बन्दुक बोकेर आउने भए चुनावको बुथमा। त्यो पहिले सम्पूर्ण वर्दीहरू, सम्पूर्ण बुटहरू, सम्पूर्ण बिल्लाहरू, सम्पूर्ण हात हतियार गोलीगट्ठाहरू र अपराधी नियन्त्रणमा लिएको हुनु पर्यो कि परेन सरकारले? यत्तिकै चुनाव हुन्छ कि सम्झौता छ अपराधीहरूसँग तपाईँहरूको आफूलाई सहयोग गर्ने भन्ने? त्यस्तो सम्झौता छ भने त्यस्तो सम्झौताले चुनाव हुँदैन। सम्झौता छैन भने तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ, त्यो सबै चिज फिर्ता लिनुपर्छ, अनि चुनावको कुरा गर्नुहोस् न। तपाईँहरू साँच्चै चुनाव गर्नुहोस् न। त्यतापट्टि सरकारको ध्यान छैन। जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था आएको छ। अपराधीहरू हतियार समेत फरार छन्, हतियार गोली गट्ठा समेतका अपराधीहरू फरार छन्। जनताको सुरक्षा कसले गर्छ? अपराधी पक्राउ पर्यो भने सरकारले छोड भन्छ अनि राजनीतिक नेताहरूलाई गिरफ्तार गर्नुहुन्छ। अब यस्तो अवस्थामा जनताले आफ्नो सुरक्षा आफै गर्नु पर्यो। टोल टोलमा टोल सुरक्षा समिति निर्माण गर्नै पर्यो। हामीले कतै केही सुराग पायौँ भने अपराधीहरूको प्रहरीलाई बताइदिनु पर्यो, प्रहरीलाई साथ दिनु पर्यो र प्रहरीका बस्ने ठाउँहरू जलाइदिएका छन्। प्रहरीहरू खाली खुट्टामा छन्, उनीहरूलाई कसरी मद्दत पुर्याउन सकिन्छ हाम्रो पार्टीले त्यसमा पनि मद्दत गरिदिनु पर्यो। प्रहरीहरू आफै अभिभावकविहीन जस्तो भएका छन्। त्यसर्थ जेसुकै भए पनि कहीँ कमजोरी होलान् के होलान्, तर फेरि पनि मलाई नेपाली सेनाले नै जोगाएको हो। सुरक्षा निकायहरूलाई म धन्यवाद भन्न चाहन्छु, उहाँहरूले सक्दो गर्नुभयो होला, तर प्रहरीलाई त बेहालै हो। प्रहरी आफै प्रहारको निशानामा पर्यो, सहानुभूति छ। प्रहरी हाम्रो हो, हामीले साथ दिनुपर्छ। होला कोही कोही प्रहरीले काहीँ काहीँ गल्ती गरे होला, हाम्रै विरुद्ध पनि काम गरिदिएको होला, बेठिक पनि गरिदिएको होला, त्यो कुरा गौण हो। तर आम रूपमा भन्ने हो भने प्रहरी नेपालको सुरक्षाका लागि, नेपालीको सुरक्षाका लागि, शान्ति सुव्यवस्था कायम गर्नका लागि, अपराध कर्म नियन्त्रण गर्नका लागि, अपराध भइहाल्यो भने त्यसको खोज अध्ययन अनुसन्धान गर्नका लागि। यो कुरा हामीले बुझ्नुपर्छ र प्रहरीलाई हामीले साथ सहयोग दिनुपर्छ। सरकारी मान्छेलाई हरेस खुवाएर रात चलाउन खोज्छन्, बदमासी गर्न खोज्छन्, बोल्यो भने के होला भन्ने डर त्रास मनभित्र पलाउन खोज्छन्। नाजायज नबोल्नुहोस्, बेठिक नबोल्नुहोस् साथीहरू, बोल्ने गर्नुहोस्। यस तिहारले हामी सबैलाई अँध्यारोबाट, यो दीपावलीको तिहार, बत्तीको तिहार, उज्यालोको तिहार हो। त्यसकारण औँसीका दिन मनाइन्छ, बत्ती बालेर मनाइन्छ, अँध्यारो भगाएर मनाइन्छ। अहिले देशमा पनि औँसीकै दिन लागेको छ। यो औँसिया नै सरकारको रक्षा गर्न सकौँ, लोकतन्त्र पुनर्स्थापना गर्न सकौँ, शान्ति सुव्यवस्था पुनः कायम गर्न सकौँ र असंवैधानिकताबाट संवैधानिकता वापस गर्न सकौँ। यही शुभकामना सबैमा भन्न चाहन्छु र तपाईँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलता प्राप्त होस्। यस कार्यक्रमको आयोजनाका लागि सम्पर्क मञ्चलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।